दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका सहमहामन्त्री पूर्व नेविसंघका अध्यक्ष किशोर सिंह राठौरसँग आज हामी संवाद गर्नेछौँ। आजको संवादमा कांग्रेसभित्रको जल्दो विवाद निकै नै सङ्कटको घेराभित्र परेको छ कांग्रेस अहिले। यता संस्थापन पक्षले विशेष महाधिवेशन विधानको पार्टीको विधान विपरीत छ, तर विशेष महाधिवेशन जसले सञ्चालन गरिराख्नु भएको उहाँले भनिसक्नु भएको छ अब यसको बन्द सत्रबाट नेतृत्वसम्म चाहिँ परिवर्तन गर्न सक्ने समग्र संवाद बाहिर आउँदै गर्दाखेरि अब संस्थापन पक्ष र त्यसरी मध्यमार्गी अपनाइएको चाहिँ नि डाक्टर शेखर कोइराला पक्षले चाहिँ संवाद पनि अगाडि सार्नु भएको छ। तर अब यहाँबाट चाहिँ पार्टीको निकास के हो त, कसरी अगाडि बढ्छ त? महामन्त्री दयाले भनिसक्नु भएको छ विधानअनुसार र संवैधानिक पार्टीको विधानअनुसार चाहिँ हामी चाहिँ नेतृत्व चयन गर्न सक्छौँ, पार्टीको चाहिँ नयाँ नेतृत्व चयन गर्न सक्छौँ भन्ने चाहिँ संवादलाई लिएर चाहिँ अहिले निकै नै तीव्र बहस चलिरहेको छ। अब नेकपा नेपाली कांग्रेसले कसरी यी घटनाक्रम परिस्थितिलाई संस्थापन पक्षले विशेष गरी कसरी अगाडि लान सक्छ त? अब के पार्टी फुटको सङ्घारमा पुग्यो, अब कसले चाहिँ यहाँसम्म पुर्यायो त? आज हामी यो पार्टमा चाहिँ संवाद अनि प्रश्न उठाउँछौँ। कांग्रेसलाई अब बचाउनुको लागि संस्थापन पक्ष लगायत महामन्त्री दया पक्षहरूले चाहिँ अब कसरी निकासमा पुर्याउँछन्? आज संस्थापन पक्षले बोलाएको विशेष गरी कार्य समितिको बैठकमा विशेष महाधिवेशन प्रतिनिधिहरू महामन्त्रीहरू चाहिँ नजाने भन्ने चाहिँ संवाद बाहिर आइसकेको छ। अब यस्तो अवस्थामा चाहिँ नि कार्य सम्पादन समितिले के संवाद गर्छ, कसरी चाहिँ निकास खोज्छ त? आज हामी यसका कैयौँ पाठमा संवाद जोड्नेछौँ। भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका सहमहामन्त्री नेविसंघका पूर्व अध्यक्ष किशोर सिंह राठौरलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब कांग्रेस निकै नै सङ्कटको घेराभित्र परेको छ। अहिलेको संवाद गर्दै गर्दा तपाईँसँग निकै नै संवाद पनि तपाईँहरूले बढाइराख्नु भएको छ यहाँसम्म आइपुग्दासम्म त, तर कठिन मोड भनौँ या तपाईँहरूले भनेको चाहिँ विशेष महाधिवेशन पार्टीको विधान विपरीत, तर विशेष महाधिवेशन पक्षले आजको यदि सहमति पुगेन भएन भने हामी नयाँ नेतृत्व चयन गर्छौँ भन्ने सम्मको संवाद आउँदै गर्दाखेरि यो घटना परिघटना तपाईँले कसरी हेर्नु, यसको निकास के हो?
होइन, पहिलो कुरा त अहिले देश नै सङ्कटमा छ र हामीले बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बनाउनुपर्छ भनेर भन्नुभएको थियो। संविधान सभाबाट संविधान बनाउन 70 वर्ष लाग्यो हामीलाई, होइन? 70 वर्ष लडेर ल्याएको यो व्यवस्था नै धरापमा छ, होइन? कङ्ग्रेसमा पनि भदौको 23 र 24 गते पछि कङ्ग्रेसमा ठुलो चाहिँ के हो भने गाह्रो अवस्था। कङ्ग्रेसमा 80 वर्षको राजनीतिक लामो इतिहास भएको पार्टीमा यो सबैभन्दा कठिन अवस्था चाहिँ कङ्ग्रेसमा आएको छ। र यति बेला चाहिँ महामन्त्री दोयले चाहिँ पार्टीलाई एक ढिक्का बनाएर फागुन 21 गते निर्वाचनको घोषणा पनि भएको छ र चाहिँ त्यो फागुन 21 गतेको निर्वाचनमा कसरी चाहिँ कङ्ग्रेसलाई लिएर जाने, एक ढिक्का बनाएर कसरी लिएर जाने भन्ने बेला चाहिँ उहाँहरूले चाहिँ यो विशेष महाधिवेशनको फन्डा निकालेर जुन यो भेला उहाँहरूले बोलाउनु भएको छ र यसले चाहिँ के छ भने अझ बढी चाहिँ कङ्ग्रेसलाई गाह्रो, अघि तपाईँले भने जस्तो गाह्रो अवस्थामा पुर्याएको छ। र मलाई के लाग्छ भने उहाँहरूलाई देशभरिका 14औं महाधिवेशनमा देशभरिका महाधिवेशन प्रतिनिधिहरूले यो ग्रुप त्यो ग्रुप नभनेर चाहिँ उहाँहरूलाई जसरी विश्वास गरेर चाहिँ उहाँहरूलाई महामन्त्रीमा जिताएका थिए, त्यसैको परिणाम चाहिँ आज पार्टीमा सङ्कट परेको बेला, पार्टीको नेतृत्वमाथि आक्रमण भएको बेला चाहिँ, पार्टी अफिसहरू जलेको बेला चाहिँ यो विशेष महाधिवेशनको फन्डा निकालेर चाहिँ उहाँहरूले जुन काम गरिरहनु भएको छ त्यो चाहिँ अवैधानिक कामहरू गरिराख्नु भएको छ। र चाहिँ मलाई के लाग्छ भने उहाँहरूले बुद्धि पुर्याएर, ढङ्ग पुर्याएर चाहिँ यो भेलालाई चाहिँ सम्हालेर चाहिँ फागुन 21 गतेको निर्वाचनमा कङ्ग्रेसलाई कसरी जिताउने भनेर एक ढिक्का बनाएर लिएर आउनुहुन्छ भन्ने मलाई लागेको छ। यदि चाहिँ उहाँहरूले त्यसरी यो भेलालाई ल्याउन सक्नु भएन भने नेपाली कङ्ग्रेसको इतिहासमा दुईटा महामन्त्री चाहिँ कलङ्कको रूपमा चाहिँ स्थापित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू यो भन्दै हुनुहुन्छ अहिले निकै नै उत्साह चाहिँ भृकुटी मण्डलमा देखेको छ, बहुमत सदस्यहरू चाहिँ त्यहाँ महाधिवेशन प्रतिनिधि त्यहाँ पुग्नु भएको छ। उहाँले भनिसक्नु भएको छ विधान अनुसार पार्टीको विधान, राजनीतिक दल समितिको विधानलाई टेकेर हेर्ने हो भने हामीले पार्टीको चाहिँ नै बहुमत सङ्ख्याले वैधानिक अधिकार पाउँछ र यसबाट नेतृत्व र नीति पनि हामी परिवर्तन गर्छौँ भने उहाँहरू लागिसक्नु भएको छ।
पहिलो कुरा त अघि नै मैले तपाईँलाई भनिसकेँ, यो विशेष महाधिवेशन होइन, महामन्त्रीहरूले बोलाएको भेला हो, होइन, यो होइन भेला हो।
यो बाध्यकारी होइन,
उहाँहरू विधान त उहाँहरूलाई बोलाउने अधिकार छैन, न सभापतिलाई छ न महामन्त्रीहरूलाई छ। र चाहिँ विशेष महाधिवेशन बोलाउने चाहिँ नेपाली कङ्ग्रेस केन्द्रीय समितिले बोलाउने हो, होइन। 40% महाधिवेशन प्रतिनिधिले चाहिँ के हो भने हस्ताक्षर गरेर बुझाएपछि त्यसको शनाखत गरेर चाहिँ हामीले चाहिँ के छ भने विशेष महाधिवेशन बोलाउने हो।
तपाईँहरूले गर्नु मान्नु भएन, तपाईँहरूले चाहिँ
केन्द्रीय समिति, यहाँ सुन्नु न, केन्द्रीय समितिले बोलाउने हो, होइन। तर चाहिँ के हो भने हामी त संस्थापन पक्षको, हामी चाहिँ हाम्रो भनाइ चाहिँ हिजोदेखि के थियो भने कि निर्वाचनको घोषणा भइसकेको छ, निर्वाचनको घोषणा भएको बेला चाहिँ हामी एक ढिक्का भएर निर्वाचनमा चाहिँ केन्द्रित हुनुपर्छ, निर्वाचनको तयारी गर्नुपर्छ फागुन 21 गतेको। र चाहिँ के हो भने यो अधिवेशन चाहिँ निर्वाचन पछि गर्नुपर्छ भनेर हामीले हिजोदेखि अडान लिँदै आएको हो। तर चाहिँ कार्यवाहक सभापतिले चाहिँ के भन्नुभयो भनेपछि म मिलाएर लिएर जान्छु चाहिँ भनेर उहाँले चाहिँ अगाडि बढ्नुभयो। र चाहिँ उहाँले चाहिँ अस्ति हाम्रो टिमको संस्थापन टिमको भेलामा चाहिँ के भन्नुभयो भने मैले चाहिँ यो निर्वाचन अगाडिको कार्यतालिका चाहिँ मैले चाहिँ दुईटा महामन्त्रीहरूसँग सरसल्लाह गरेर ल्याएको। यो कार्यतालिका ल्याएपछि चाहिँ के छ भने यो विशेष महाधिवेशनको कुरा स्थगन हुन्छ र चाहिँ नियमित महाधिवेशनमा जान्छ भनेर ल्याएको र उहाँहरूले मलाई चाहिँ ठुलो धोका दिनुभयो भनेर चाहिँ उहाँले कार्यवाहक सभापतिले चाहिँ हामीलाई भन्नुभयो। त्यसैले चाहिँ मेरो भनाइ के हो भने उहाँहरू आफै दुईटा महामन्त्री र कार्यवाहक सभापति, हामी त निर्वाचन अगाडिको कार्यतालिकामा सहमतै थिएनौँ नि त, हामी संस्थापन पक्ष चाहिँ यसमा सहमतै थिएनौँ। त उहाँहरूले ल्याएको कार्यतालिका अनुरूप उहाँहरूले अधिवेशन गर्न नसक्ने आफूले र चाहिँ के छ भने फेरि विशेष महाधिवेशनको फन्डा निकालेर पार्टीका कार्यकर्ताभित्र कार्यकर्तामा डिभिजन ल्याउने, पार्टीका नेतामा डिभिजन ल्याउने र पार्टीलाई चाहिँ के छ भने कमजोर गराउने जुन उहाँहरूले काम गर्नुभएको छ। यदि फागुन 21 गतेको निर्वाचनमा कङ्ग्रेसले चाहिँ, अहिले त कङ्ग्रेस लार्जेस्ट पार्टी छ, सङ्घमा पनि लार्जेस्ट पार्टी, प्रदेश र स्थानीय तहमा, भोलि चाहिँ कङ्ग्रेस लार्जेस्ट पार्टी हुन सकेन भने त्यसको जिम्मेवारी दुईटा महामन्त्रीले लिनुपर्छ भन्ने मेरो भनाइ हो।
अब यो संवादबाट तपाईँहरू धेरै अगाडि पुगिसक्नु भएको छ। अहिले चाहिँ बन्द सत्रमा चाहिँ नि यो संवादसम्म आइसकेको छ कि पार्टीले वैधानिक पनि पाउँछ, अब नीति नेतृत्व परिवर्तन हुन्छ यदि संवादले चाहिँ टुङ्गो लागेन भने अब तपाईँहरू के गर्नुहुन्छ भन्नु त्यो संवादमा?
अब उहाँहरूले त के के भन्दै हुनुहुन्छ होइन, मैले अघि नै तपाईँलाई भने कि के छ भने यो भेला, यो विशेष अधिवेशनै होइन, यो भेला हो है।
यो तपाईँहरूले भनेको कुरा हो, बहुसङ्ख्यकहरू त्यहाँ पुग्नु भएको छ भृकुटी मण्डलमा,
कङ्ग्रेसी होइन होइन उहाँहरूले होइन होइन उहाँ बहुसङ्ख्यक पुगेको छ छैन, त्यसको शनाखत हुन बाँकी छ के। हिजो चाहिँ हामीले शनाखत गरौँ भने हो, अघि यहाँ होइन छोड्नु न, त्यो होइन छोड्नु न, त्यो शनाखत हुन बाँकी छ होइन।
झन्डै 70% महाधिवेशन प्रतिनिधिहरू चाहिँ भृकुटी मण्डलमा आइसके,
70%को कुरा छोड्नु, 40% चाहिँ उहाँहरूले चाहिँ भोलि चाहिँ आवश्यक पर्यो भने भोलि चाहिँ उहाँहरूले चाहिँ उसमा निर्वाचन आयोगमा उभ्याउन सक्ने हैसियत राख्नुभयो भने पनि धेरै ठुलो कुरा हो, त्यो धेरै ठुलो कुरा हो होइन।
त्यो पुग्दैन त्यसो भए त यो भरम मात्रै। त्यसो भए भृकुटी मण्डलको भरम हो यो,
यो चाहिँ के छ भने यहाँ त के हो भने यो त के छ भने सधैँ यिनीहरूले चाहिँ भ्रमित कुरा गरेर चाहिँ पार्टीका कार्यकर्ता, जनतालाई, नेतालाई चाहिँ भ्रम सिर्जना गरेर जे पाए त्यही बोलेर होइन चाहिँ उहाँहरू चाहिँ के छ भने हामी चाहिँ क्रान्तिकारी हौँ भन्ने कुराको जसरी स्थापित गर्नु भएको छ। हिजो पनि विश्वजी र गगनजी चाहिँ गिरिजाप्रसाद कोइरालासँग मिलेर चाहिँ तर मार्नुभयो, पछि पनि चाहिँ के छ भने शेरबहादुर देउपासँग मिलेर तर मार्नुभयो के होइन।
तपाईँले अवसरवादी हुनु
मलाई त के छ भने संस्थापन हुन मात्रै 20 वर्ष लाग्यो, संस्थापन भएपछि पनि मलाई शेरबहादुर देउपाले पद दिने त टाढाको कुरा, भूमिका पनि दिनुभएको छैन, अहिलेसम्म पनि भूमिका राम्रो चाहिँ जिम्मेवारी दिनुभएको छैन होइन। उहाँहरू त हिजोसम्म पनि तर मार्दै हुनुहुन्थ्यो र चाहिँ किसान सङ्घको चाहिँ भदौ 20 गतेको चाहिँ अधिवेशनमा भागभन्डा हामीसँग मिलेर चाहिँ गगनजीले चाहिँ भागभन्डा गरेर चाहिँ अधिवेशन गर्ने बेला शेरबहादुर देउपा जस्तो सक्षम नेता यो देशमा कोही छैन भनेर उहाँ बोल्नुभयो भदौ 23 गते, भदौ 20 गते होइन, 23 22 गतेसम्म ठिकै थियो, 23 र 24 गते चाहिँ शेरबहादुर देउपा यो पार्टीमा रहनु हुँदैन, शेरबहादुर रह्यो भने यो पार्टी बन्दैन भन्ने त्यति पनि दृष्टिकोण, त्यति पनि भिजन नभएको मान्छेले कङ्ग्रेस पार्टी चलाउन सक्छ?
20 गते
कङ्ग्रेस पार्टी चलाउनु भने मजाक छ। त्यसैले चाहिँ के हो भने उहाँहरूले सधैँ भ्रमित गरेर राजनीति गर्नुभएको छ। उहाँहरूको कति हैसियत छ भन्ने कुरा 15औं महाधिवेशन हुँदैछ, त्यति बेला थाहा हुन्छ।
अहिले हुँदैन त्यसो भए, यसबाट चाहिँ नेतृत्व चयन हुँदैन, तपाईँहरूको विश्वास छ?
थाहा छैन उहाँहरूले के गर्नुहुन्छ।
सुरुवात भइसक्यो। यदि संवाद तपाईँहरूमा मिलेन, सहमति भएन भने यसले वैधानिकता पाउँछ भने गगन थापाले बोलिसक्नु भएको छ।
होइन होइन, यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नु न, होइन होइन, उहाँहरूले भनेर हुँदैन। मैले अघि नै भनिसकेँ कि के छ भने हिजो कार्यवाहक सभापतिले पनि पार्टीका साथीहरूलाई यो अलमलमा चाहिँ नपर्न र चाहिँ पार्टीको मूल प्रवाहमा चाहिँ आउनको लागि आह्वान पनि गरिसक्नुभयो होइन। कार्यदल बनाएर चाहिँ उहाँहरूसँग चाहिँ बालकृष्ण काँडले कुरा गरिराख्नु भएको छ होइन। चाहिँ शेखर कोइराला, अघि तपाईँले भन्नुभयो शेखर कोइरालाले पनि त्यो प्रयत्न गरिराख्नु भएको छ होइन।
रमेश लेखक संवाद चलाइराख्नु भएको छ।
त्यसैले चाहिँ के हो भने हामी चाहिँ के हो भने उहाँहरूलाई इग्नोर, उहाँहरूले यो अवैधानिक काम गर्दाखेरि पनि हामीले उहाँहरूलाई इग्नोर गरेका छैन के।
तपाईँहरू अल्पमा पर्नुभयो, कमजोर हुनुभयो भन्ने बाहिर समाचार आइसके।
संस्थापन, यहाँ सुन्नुहोस्, होइन होइन, बाहिरको तपाईँहरूले भनेर हुन्छ, मैले अघि नै भने छोड्नु न, होइन।
तपाईँको जम्मै नेताहरू जाने भ्रिकुटीमा पुगे, संस्थापन पक्षका नेताहरू।
संस्थापनका कस्ता मान्छे पुगे भने हिजो शेरबहादुरसँग तर मार्नेहरू, खानासम्म खाने, श्रीमान श्रीमतीले सुद्धा खानेहरू, श्रीमान श्रीमती, श्रीमान मात्र होइन श्रीमान श्रीमतीहरू सबले चाहिँ तर मारेकाहरू अहिले चाहिँ पार्टी सङ्कटमा परेको बेला, नेता सङ्कटमा परेको बेला चाहिँ उहाँहरू चाहिँ यो फन्डा गरिराख्नु भएको छ।
जनताले मागे अनुसार उहाँहरू चाहिँ पुग्नु भएन।
यो फन्डा
जनताको माग अब गगन थापा विश्वप्रकाशले चाहिँ पार्टी नेतृत्व सम्हाल्नुपर्छ, दुई तिहाई बहुमत ल्याउनुपर्छ।
त्यही त जनताको, यहाँ सुन्नु न, जनताको त्यस्तो माग छ भने गगनजीले काठमाडौँको 10वटा क्षेत्रमा कति क्षेत्रमा चुनाव जिताउनुहुन्छ, फागुन 21 गते चुनाव हुँदैछ। विश्वजीले झापाकोमा चाहिँ आफ्नो क्षेत्र जित्नुहुन्छ जित्नुहुन्न र कतिवटा क्षेत्र जिताउनुहुन्छ, त्यसपछि जनता चाहिँ उहाँसँग छन् भन्ने कुरा। उहाँहरूलाई त के छ भने रवि लामिछाने जस्तो ठगले चुनौती दिइरहेछ, उहाँका कार्यकर्ता उहाँहरू लड्न सक्नु भएको छैन, बोल्न सक्नु भएको छैन। रवि लामिछानेका विरुद्ध त म उभिया छु नि बरु, होइन? बालेनका विरुद्ध, बालेन जस्तो गजेडीका विरुद्ध त म उभिया छु नि, कुलमान जस्तो भ्रष्टका विरुद्ध त म उभिया छु, होइन? उहाँहरू त चाहिँ के छ भने एलायन्स गरिराख्नु भएको छ। त्यसैले चाहिँ के छ भने उहाँहरू यो मिडियामा, सामाजिक सञ्जालमा पपुलर भएर हुँदैन के, उहाँहरूसँग के जनमत छ भन्ने कुरा फागुन 21 गते आउँदैछ, जनता कसको पक्षमा छन् भन्ने कुरा त्यति बेला थाहा हुन्छ
अहिलेको अवस्था पनि हेर्ने हो भने गगन थापाको चाहिँ नाम धेरै ठाउँबाट सिफारिस भएको, धेरै ठाउँबाट सिफारिस नाम भने पनि गगन थापा जनताले मागेको नेता, अब जनतामा चाहिँ गगन थापाको नेतृत्वमा जानुपर्छ भन्ने चाहिँ उहाँहरूको संवाद हो। यो सत्य होइन।
होइन। अब चाटुकारहरूले चाहिँ ठाउँ ठाउँबाट चाहिँ सिफारिस गर्यो होला नि, होइन?
सबसे बढी काङ्ग्रेसमा सिफारिस भएको नाम चाहिँ गगन थापा हो, महामन्त्री दाइको नाम।
होइन, ठिक छ, त्यसमा केही छैन, त्यसमा मेरो कुनै आपत्ति छैन।
लोकप्रिय भएर त यो भएको होला नि।
होइन होइन होइन, त्यही त लोकप्रिय मैले भन्दैछु त, म भन्दैछु त, त्यसमा मेरो कुनै आपत्ति छैन। फागुन 21 गते निर्वाचन हुँदैछ, गगनजीले चाहिँ काठमाडौँका 10वटा क्षेत्रमा कति क्षेत्रमा उहाँले चुनाव जिताउन सक्नुहुन्छ त्यसले चाहिँ उहाँको लोकप्रियताको मापन गर्छ के, होइन? विश्वजीले झापामा कतिवटा क्षेत्र चुनाव जिताउनुहुन्छ त्यसले चाहिँ उहाँहरूको लोकप्रियतामा मापन गर्छ के। तपाईँहरू मिडियाले बोलेर, सामाजिक सञ्जालले बोलेर र चाहिँ कङ्ग्रेसबाट असफल भएका, नालायक भएर सिद्ध भएर घर बसेका मान्छेहरूले भनेर हुनेवाला केही पनि छैन।
त्यसो तपाईँहरू साथ दिनुहुन्छ। अब गगन थापाको नेतृत्वमा चाहिँ तपाईँहरू चाहिँ निर्वाचनमा जानुहुन्छ। त्यसपछि विश्वप्रकाश चाहिँ झापामा चाहिँ आफ्नो मत ल्याउनुहुन्छ, गगन थापाले काठमाडौँका देशभरि चाहिँ राम्रो मत ल्याउनुहुन्छ।
होइन, नेतृत्व त शेरबहादुर देउपाकै नेतृत्वमा जान्छौँ नि हामी, होइन? शेरबहादुर देउपा अहिले पार्टीको सभापति हुनुहुन्छ, कार्यवाहक चाहिँ पूर्ण खड्कालाई दिनुभएको छ, होइन?
अब उहाँले विश्राम लिनुपर्छ।
तपाईँले भनेर विश्राम लिने हो र, होइन?
मैले भनेको होइन, संवाद चलिरहेछ नि त, तपाईँले सुन्नु।
तपाईँले भनेर हुन्छ, होइन?
मैले भनेको बाहिर भन्दैछन्, सुन्नु भएको छ तपाईँले।
बाहिर छोड्नु न, कङ्ग्रेसमा के गर्ने भन्ने कुरा तपाईँले भनेर सामाजिक सञ्जालमा यी फटाहरू चाहिँ चिच्याएर हुँदैन के।
भिरकुटी मण्डलमा भन्दैछन्, अब काङ्ग्रेस सभापतिबाट चाहिँ चल्दैन, पाको उयोले चल्दैन, विश्राम लिनुपर्छ तपाईँहरू।
भृकुटी मण्डपमा त्यहाँ होइन, भृकुटी मण्डपमा यहाँ सुन्नुहोस्, भृकुटी मण्डपमा कति भोटर छन् कति सोटर छन् त्यो भोलि तपाईँ थाहा भइहाल्नुहुन्छ, होइन? म त्यतातिर जान चाहन्न, होइन? कुरा के हो भने कार्यवाहक सभापति पनि निष्कलङ्कित, होइन? आफ्नो यो लामो राजनीति 50 वर्षभन्दा लामो राजनीतिक जीवनमा कहीँ पनि दाग नलागेको, होइन? मन्त्री हुँदा, उप प्रधानमन्त्री हुँदा, होइन, पार्टीको महामन्त्री हुँदा, उपाध्यक्ष हुँदा दाग नलागेको मान्छेलाई कार्यवाहक सभापति दिनुभएको छ त। त्यसैले चाहिँ के छ भने उहाँहरूले भने जस्तो बरु उहाँहरूको विषयमा कुरा उठ्या होला, क्वेसन उठ्या होला, होइन? चाहिँ के छ भने तर चाहिँ के छ भने पूर्ण खड्काको विषयमा त क्वेसन उठ्या छैन नि त।
तर उहाँहरू
तैपनि उहाँहरू मान्न तयार हुनुहुन्न। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने उहाँहरू पार्टीमा हैन, यो नेपाली कङ्ग्रेस 80 वर्ष लामो राजनीतिक जीवन, लामो इतिहास भएको पार्टीमा हामी 4 जेनेरेसन पदाधिकारीमा छौँ। एउटा 70 माथिको जेनेरेसन, एउटा 60 माथिको जेनेरेसन, एउटा 50 माथिको जेनेरेसन, एउटा 40 माथिको जेनेरेसन, बुझ्नु भएन?
एउटा 50
गगनजी 40 माथिको जेनेरेसनमा पर्नुहुन्छ भने यहाँ चाहिँ के छ भने सबै जेनेरेसनलाई सँगै लिएर चाहिँ के छ भने जानुपर्ने जिम्मेवारी दायित्व होला नि त, हैन? उहाँले मैले अस्ति एउटा टिभीमा पनि मैले भनेको थिएँ, उहाँहरू सभापति हुन मात्र ठुलो कुरा होइन के, उहाँहरू सभापति भइसकेपछि पनि शेरबहादुर देउपाको सहयोग बिना उहाँहरूले पार्टी चलाउन सक्नुहुन्न र चाहिँ उहाँहरू यदि सभापति हुनुभयो भने विशेष महाधिवेशन त्यति बेला कल हुन्छ।
तपाईँ यो भन्दिनु, उहाँहरू के भन्दिनु नि, यो पार्टीलाई चाहिँ बिगार्ने नै काङ्ग्रेस सभापति हुन्, देउबा हुन्।
ठिक छ, लाल लाग्दैन हैन?
अब पार्टीमा चाहिँ अन्त्य भयो, गुटको अन्त्य भयो, एकता भयो,
यहाँ सुन्नुहोस्, जिम्मेवार होइन, उहाँहरूले बाहिर के बोल्नुहुन्छ थाहा छैन। केन्द्रीय समितिमा, कार्य सम्पादन समितिमा उहाँहरूले त्यो कुरा बोल्न सक्नु भएको छैन। र मैले केन्द्रीय समिति र कार्य सम्पादन समितिमा मैले के भनेको भने शेरबहादुर देउपाको नाममा चाहिँ भोट आउँदैन भने कसको नाममा भोट आउँछ? ल होइन, यहाँ सुन्नु न, त्यही त म भन्दैछु विष्टजी, म के भने, मैले के भने कसको नाममा भोट आउँछ छलफल गरौँ, कार्य सम्पादनमा छलफल गरौँ, केन्द्रीय समितिमा छलफल गरौँ भन्दाखेरि उहाँहरूले भन्न सक्नु पर्दैन कि मेरो नाम घोषणा गर्नुहोस् चाहिँ के छ भने मेरो नाममा चाहिँ के छ भने म मेजोरिटी ल्याउँछु या लार्जेस्ट पार्टी कङ्ग्रेसलाई बनाउँछु, ल मलाई साथ दिनुहोस् भन्ने आधिकारिक प्लेटफर्ममा भन्न नसकेर यो चाहिँ अवैधानिक भेला गराएर पार्टीभित्र कार्यकर्ता र नेताहरूबिच चाहिँ डिभिजन ल्याउने काम गर्ने मान्छेले नेतृत्व गर्न सक्छ यार?
गगन थापाको नाममा, विश्वप्रकाशको नाममा पार्टी जानुपर्छ। अब तपाईँहरूले साथ दिनु भने घेराबन्दी गर्नुभयो, महामन्त्रीहरूलाई दबाउनु भयो, बहुमतको दम्ब देखाउनु भयो तपाईँहरूले भन्ने उहाँहरूको आरोप हो।
के घेराबन्दी गरेका छौँ हामीले? होइन, यहाँ सुन्नुहोस्, तपाईँहरूलाई थाहै छैन कि तपाईँहरू थाहै नपाएर बोल्नुहुन्छ, अलि थाहा पाएर बोल्ने गर्नुहोस्।
जो बाहिर प्रश्न हामीले तपाईँले सोध्ने त यसको जवाब तपाईँले दिने हो जवाब त।
यहाँ सुन्नुहोस्, होइन बाहिरको कुरा होइन, यहाँ सुन्नुहोस्, 13औं अधिवेशनदेखि शेरबहादुर देउपा पार्टी सभापति भएदेखि उहाँले हरेक निर्णय सर्वसम्मत गर्नुभएको छ के, हरेक निर्णय तपाईँ ढड्डा पल्टाएर हेर्नुहोस्। र चाहिँ बरु अहिले चाहिँ पछिल्लो पिरियडमा कार्यवाहक सभापति भइसकेपछि उहाँहरूले चाहिँ के छ भने नोट अफ डिसेन्ट लेख्ने, उ गर्ने, बहुमत र अल्पमतमा चाहिँ बल्ल चाहिँ के छ भने अहिले भइरहेछ। भनेपछि शेरबहादुर देउपाले नेपाली कङ्ग्रेसलाई लार्जेस्ट पार्टी बनाउनु भयो र चाहिँ के छ भने पार्टीभित्र पनि सबैलाई जसरी मिलाएर राख्नु भएको छ, भोलि 15औं महाधिवेशनबाट जो पनि नेतृत्वमा आउला त्यसको लागि चाहिँ चुनौतीको विषय चाहिँ यो दुईटा कुरा छ।
पार्टी त ठुलो बनाउनु भयो तर समानुपातिमा चाहिँ मत घट्यो। अब चाहिँ हामी कसैको पनि गठबन्धन गर्दैनौँ, सहमति गर्दैनौँ, एकल बहुमत जान्छौँ हामी भन्ने उहाँले बहस गर्नुहुन्छ।
ठिकै छ त, यहाँ सुन्नु न, होइन ठिकै छ त, होइन गठबन्धन गरेका कारणले समानुपातिकमा मत घट्यो कुरामा म चाहिँ इन्कार गर्दैन, होइन। कुरा के छ भने ठिक छ त, एक्लै लडौँ, एक्लै लडौँ त, होइन। त्यसको लागि पनि छलफल हुन सक्छ नि त, केन्द्रीय समितिमा छलफल हुन सक्छ, होइन, कार्य सम्पादनमा छलफल हुन सक्छ। एक्लै चाहिँ के छ भने उहाँहरूले चाहिँ महासमितिमा बैठकमा चाहिँ प्रस्ताव ल्याउनु भएको थियो, त्यो प्रस्तावलाई अहिलेसम्म उहाँहरूले पास गर्न सक्नु भएको छैन। भनेपछि के छ भने त्यो त के हो भने उहाँहरूको दृष्टिकोण हो नि त। कङ्ग्रेसमा दुईटा महामन्त्री मात्र त होइन नि, होइन। हामी तल पदमा भएको, अधिकार नभएको पदमा भए तापनि हाम्रो पनि उहाँहरूभन्दा लामो इतिहास होला नि त दुईटा महामन्त्रीको भन्दा। गगनजी त म त्रिचन्द्रको सोभि सभापति हुँदा सदस्य हुनुहुन्थ्यो, होइन। म विश्वजी चाहिँ म चाहिँ 12औं अधिवेशनमा केन्द्रीय सदस्य हुँदा उहाँ जिल्ला सभापति हार्नु भएको थियो, हामीले त केही पनि भनेका छैनौँ, होइन। त्यसैले चाहिँ के छ भने ठुला कुरा गरेर भएन, होइन। कङ्ग्रेस परिवर्तन गर्नलाई यस्ता अवैधानिक भेला गरेर हुँदैन। हाम्रो सोचमा, कार्यशैलीमा, जीवनशैलीमा आमूल परिवर्तन गर्न जरुरी छ। उहाँहरूले कति चाहिँ परिवर्तन गर्नुभयो 4 वर्षमा? कार्यकर्तामा चाहिँ पार्टीलाई घात अन्तर्घात गर्नुहुन्न, होइन। पार्टीलाई चाहिँ के छ भने एक ढिक्का बनाएर लिएर जानुपर्छ, पार्टीमा चाहिँ काम गर्नुपर्छ, काम गर्ने मान्छेले अवसर पाउँछ भन्ने कुरा उहाँले स्थापित गर्नुभयो। उहाँहरूले 4 वर्षमा के नीति लिएर आउनुभयो, केन्द्रीय समितिमा के नीति लिएर आउनुभयो र चाहिँ केन्द्रीय समितिले पास गरेन, कार्य सम्पादन समितिले पास गरेन भन्नु पर्यो नि त। केन्द्रीय समितिमा भन्नु पर्यो, कार्य सम्पादन समितिमा भन्नु पर्यो। त्यसैले चाहिँ के छ भने गैर जिम्मेवार, उहाँहरू जस्तो गैर जिम्मेवार भएर गैर जिम्मेवार ढङ्गले जे मन लाग्यो त्यही गर्यो भने आज महामन्त्रीहरूले चाहिँ भेला बोलाउनु भएको छ, भोलि उपसभापतिले बोलाउनु होला, भोलि सभापतिले बोलाउनु होला। ल अहिले चाहिँ भनौँ न सभापति कार्यभार दिनुभएको छ, भोलि सभापतिले भेला बोलाउँदा पनि त आउला नि त मान्छे, होइन?
तर भ्रिकुटी मण्डप तपाईँहरूको पर्खाइमा छ, सभापतिको पर्खाइमा छ, तपाईँहरू नेतृत्व गरिदिनुहोस्, हामी विशेष महाधिवेशन सञ्चालन गर्छौँ।
सभापति यहाँ सुन्नुहोस्, अवैधानिक भेलालाई हामीले सम्बोधन गर्ने कुरा हुँदैन, त्यहाँ जाने कुरा हुँदै हुँदैन, जाने कुरा हुँदै हुँदैन।
तपाईँहरू जानुहुन्न, त्यसो भए जानुहुन्न, अन्तिम घडी पनि जानुहुन्न।
कुरा के छ भने उहाँहरूले केही राम्रा कुराहरू पार्टीको हितमा राम्रा कुराहरू निर्णयहरू गरेर ल्याउनु भयो भने त्यसलाई चाहिँ हामीले केन्द्रीय समितिले अनुमोदन गर्न सक्छौँ।
अब दुई पटक चाहिँ प्रधानमन्त्री बन्ने, धेरै पटक चाहिँ एउटै व्यक्ति नदोहोरिने, भ्रष्टाचारमा कोही मुछियो भने त्यसले स्वतः चाहिँ त्यसको पद खारिज हुने लगायत यी त राम्रो एजेन्डा छ नि त।
त्यो त यहाँ सुन्नु न, मैले त कतिसम्म भनेको, मैले त के भनेको भने तपाईँहरू यो संविधानमा उल्लेख गर्ने कुरा अहिले केन्द्रीय समितिमा महासमितिको भेलामा नराख्नुहोस्, होइन? पार्टीभित्र एउटा कुरा गरौँ नि त, एउटा सानो कुरा गरौँ भने के मैले यहाँ हाम्रा नेताहरू 48देखि सधैँ एउटै मान्छे चुनाव लडिरहेको छ, होइन?
काङ्ग्रेस सभापति शेरबहादुर देउवा,
काङ्ग्रेस सभापति मात्र होइन, पूर्ण खड्का, काङ्ग्रेस बलबहादुर केसी, विजय कुमार गच्छेदार, होइन, देखि लिएर 48देखि धेरै नेताहरू, होइन, उहाँ त गगनजी त
गगन थापा पनि हो त्यसमा, उहाँ पनि चार पटक त भइसक्नुभयो, चार पटक उहाँ पनि
64मा समानुपातिकमा बस्नुभयो र चाहिँ 70देखि लड्नु भयो हो, चारचोटि भन्नुहुनुभयो होला, जे हुनु। मैले चाहिँ सिम्पल यति कुरा के गरेँ भने उहाँहरूलाई चाहिँ के छ भनेपछि केन्द्रीय नेताले एउटा क्षेत्रमा दुईचोटि भन्दा बढी नलड्ने, होइन?
त्यो चाहिँ आएको छैन फेरि, त्यो चाहिँ कसैबाट आएको छैन।
होइन, यहाँ सुन्नु न, मैले सिम्पल होइन दुईचोटि मैले राखेँ त तपाईँहरू लेख्नै हुन्न।
ठिक छ, तपाईँहरू जवाब दिनु न।
अब छैन, यहाँ सुन्नु, मैले केन्द्रीय समितिमा राखेँ, यो धेरै अगाडिदेखि राखिरहेको छु। जबदेखि विश्वजीले 1 2 3 4 गरिरहनु भएको छ, मैले के भनेको छु भने पहिलो कुरा केन्द्रीय नेताले एउटा क्षेत्रमा दुईचोटि भन्दा बढी नलड्ने, ल दुईचोटिले पुगेन भने तिनचोटि भन्दा बढी नलड्ने, होइन?
दुई पटक मात्रै
ल यो गरौँ नि त निर्णय, होइन?
यो मान्नु भएन उहाँहरूले,
उहाँहरूले गराउन सक्नुभयो त? ल ल होइन, उहाँहरूले मैले उहाँहरू त के छ भने हामीले राखेको प्रस्ताव जेन्युन छ कि छैन?
उहाँहरू नि चार चार पटक भइसक्नु भएको छ,
जेन्युन छ भने छलफल पनि गराउनुहुन्न उहाँहरूले, होइन? मैले के भनेको भने शेरबहादुर देउपाले छोडेर जाँदै गर्दाखेरि अहिले अनुशासनको कारबाही नगरौँ, होइन? हामीले गठबन्धन पनि गऱ्यौँ, त्यो गठबन्धन पनि सफल हुन सकेन, विभिन्न कारणले चाहिँ पार्टीभित्र चाहिँ के छ भने ऊहरू भएको छ, त्यतातिर चाहिँ नजाउँ, होइन? आम माफी गरिदिउँ, होइन? जसरी किशनजीले 50 सालमा चाहिँ उहाँलाई घात अन्तर्घात गर्दाखेरि चाहिँ आम माफी गर्नुभएको थियो, शेरबहादुर मैले केन्द्रीय समितिमा भने, कार्य सम्पादन समितिमा भने, तर उहाँहरू त्यो कुनै कुरा सुन्न तयार हुनुहुन्न, होइन? उहाँहरू आफ्नो स्वार्थको विषयभन्दा एक इन्च अरू कुरा सुन्न चाहनुहुन्न। ल मैले भनेको यो दुईटा कुरा यदि मैले भनेको छैन भने पनि छलफल गरौँ, मैले भनेको कुरा ठिक छ भने त त्यसलाई अनुमोदन गर्नतिर लाग्नु पर्यो नि त, होइन? उहाँहरूले साथ पाउनु भएन भने हामीलाई गुहार्नु पर्यो नि त, हामी साथ दिन तयार छौँ, होइन? म शेरबहादुर देउपाको पक्षधर भए पनि म जायज कुरालाई त साथ दिन्छु नि, सबैले स्वीकार्नु पर्यो।
सबैले स्वीकार्नु पर्यो।
त्यसैले के हो भने उहाँहरूले जुन यो चाहिँ वातावरण पार्टीलाई कमजोर गर्ने, पार्टीभित्र डिभिजन गर्ने जुन गतिविधि हिजोका दिनदेखि उहाँहरूले गरिरहनु भएको छ, यसको अन्त्य हुनुपर्छ।
त्यसो भए तपाईँहरू
यदि अन्त्य भएन भने त्यसको चाहिँ भोलि परिणाम उहाँहरूले भोग्नुहुन्छ। हेर्नुहोस्, मान्छेलाई के लाग्छ भने राम्रो जति सबै मैले गरेँ, नराम्रो जति अरूले गर्यो भन्ने हुन्छ के।
त्यसो यो
मान्छेको एकछिन विष्णुजी कुरा सुन्नु, मेरो यो कम्प्लिट हुन दिनुहोस्, यो तपाईँलाई पनि लागु हुने, हामी सबै मान्छेलाई लागु हुने कुरा हो। मान्छेलाई राम्रो नराम्रो आफ्ना कारणले हुने हो के। हिजो शेरबहादुर देउपाले जसलाई दिनसम्म दिनुभयो, गोपाल मान हैसियत नभएको मान्छेलाई उपसभापति उपप्रधानमन्त्रीदेखि लिएर हरेक चिज चाहिँ के छ भने होइन बनाउनु भयो।
राष्ट्रपतिसम्म
राष्ट्रपति त रामचन्द्र पौडेललाई बनाउनु भएको छ, तर उहाँले गुण मान्नु भएको छ जस्तो मलाई लाग्दैन, होइन? शेरबहादुर देउपाले नचाहेको भए रामचन्द्र पौडेल राष्ट्रपति नै हुनुहुन्थेन, होइन? तर उहाँले गुण मान्नु भएको जस्तो मलाई लाग्दैन। त्यसैले चाहिँ के छ भने कुण्ठा हेर्नु न, हाम्रो रिस आवेग अर्कालाई स्वीकार्नै नसक्ने, होइन? वृद्ध मान्छेहरू, अब तारानाथ राणाभाट पार्टीको महामन्त्री भएको मान्छेलाई त्यति पनि ज्ञान छैन, वैधानिकता, उहाँ त वकिलको ब्याकग्राउन्डबाट आएको मान्छे पनि त हो नि, उहाँलाई त्यति पनि थाहा छैन कङ्ग्रेस पार्टीलाई फुटाउँदाखेरि के हुन्छ, अवैधानिक भेलामा जानुहुन्छ जानु हुँदैन। गोपालमान श्रेष्ठ पार्टीको उपसभापति कार्यवाहक सभापति भइसकेको मान्छे ठिक छ, उहाँ रुँदै हुनुहुन्थ्यो चाहिँ राष्ट्रिय सभाको लागि, होइन? हामीले त चाहिँ पार्टी सभापतिलाई केन्द्रीय समितिमा भने उहाँलाई चाहिँ वरिष्ठ माग्दै हुनुहुन्छ, दिनुहोस्। किन नदिएको? उहाँ चाहिँ कार्यवाहक सभापति भइसकेको मान्छेलाई वरिष्ठ किन दिनु भएन? सुद्धा हामीले लडाएछौँ नि त उहाँको लागि। उहाँले मलाई यत्रो अन्याय हुँदा कहाँ चाहिँ उहाँले बोल्नुभयो किशोर राठौरलाई अन्याय भयो, सभापतिजी तपाईँले चाहिँ किशोर राठौरलाई अन्याय गर्नुभयो भनेर त उहाँले कहीँ बोल्नु भएको छैन। उहाँले हिजो चाहिँ पाउने बेलासम्म चाहिँ आफू मात्रै लिनुभयो, अहिले चाहिँ एउटा चाहिँ राष्ट्रिय सभाको सांसद युवालाई पाछ, के बिग्रिरहेको छ? तपाईँहरू युवाले पाएन भन्दै हुनुहुन्छ, प्राध्यापक सङ्घको अध्यक्षले पाछ, के बिगारे? शेरबहादुरले अपराध गर्यो? हिजो चाहिँ गोपाल मान्जीलाई दिँदासम्म चाहिँ ठिक होइन होइन भने के हो भने हाम्रो समाज कस्तो छ भने चाहिँ के हो भने राम्रो जति मैले गरेँ नराम्रो जति। शेरबहादुर देउपाले अहिले भोगिरहनु परेको हिजोको निर्णय, हिजो जो जोलाई उहाँले माया गर्नुभयो होइन, यी दुईटा महामन्त्रीहरू त 22 गतेसम्म मिलेर भागबन्डा गरेर खाइरहेको थिए त होइन, सब चिजमा भागबन्डा गरेका थिए त होइन, उनीहरूले कहिल्यै बोलेनन्। किशोर राठौरका कार्यकर्ताहरू सब मन्त्री हुँदा पनि 22 गतेसम्म त गरिरहेको थिए त, थाहा थिएन तपाईँलाई?
त्यसो भए उहाँहरूले पनि भागभन्डा गरे लामो समयसम्म, सरकारमा गरे, प्रदेशमा गरे, पार्टीभित्र गरे। उहाँहरू त भन्नु हामी गुट हटाउँदैछौँ भने भन्दै हुन्छ, त्यही तपाईँले प्रश्न पार्नु नि यो कुरा त
थाहा थिएन? गुट यहाँ सुन्नु न, गुट त भोलि तीभित्र विश्वजी र गगनजीकै दुईटा गुट हुन्छ, तपाईँ हेर्दै जानु, टिपेर राख्नु न होइन।
हटिसक्यो भन्दै हुनुहुन्थ्यो उहाँहरूले, हटेको होइन यो त्यसो भए।
हेर्नुहोस्, यो जो फटाई कुरा गर्दैछन् होइन, हेर्नुहोस्, नेपाली कङ्ग्रेस दुईटा पार्टी मिलेर एउटा पार्टी भएको, सुवर्ण शमशेरको पार्टी र बीपी कोइरालाको पार्टी होइन, दुईटा पार्टी मिलेर एउटा पार्टी भएको। बीपी कोइराला र सुवर्ण शमशेर हुँदा पनि ग्रुपिजम थियो, तर चाहिँ सुवर्ण शमशेर उदार हुनुहुन्थ्यो, उदार भएका कारण पार्टी फुटेन होइन। यदि चाहिँ सुवर्ण शमशेर उदार नभए भए कहिल्यै पार्टी फुटिसक्थ्यो होइन। र गणेश मानजी, किशनजी, गिरिजाबाबु हुँदा पनि ग्रुप थियो, सुशील दाई, रामचन्द दाई र चाहिँ शेरबहादुर दाई हुँदा पनि गुट थियो, अहिले पनि छ, भोलि पनि हुन्छ।
ग्रुप थियो छ, भोलि पनि रहन्छ।
जसले गुट हुँदै गुटको अन्त्य गर्छु भन्छ, जो चाहिँ त्यो फटा हो, त्यो ठग हो त्यो होइन।
झुट बोल्दै हुनुहुन्छ त्यसो महामन्त्री ठग्दैछन्, महामन्त्री ठग्दैछन्,
ग्रुपिजम त उहाँहरू गरिरह होइन, उहाँहरू चाहिँ गरिराख्नु भएको छ त अहिले समानुपातिकमा ग्रुपिजम होइन।
यो भरमा त्यसो ठगियो।
यहाँ सुन्नुहोस्, समानुपातिकमा चाहिँ उहाँहरू चाहिँ गुटको हिस्सा लिइरहनु भएको छ होइन। 40% हिस्सा शेखर दाईको नेतृत्वमा हिजो 40% ल्याएको, त्यसको हिस्सा लिइरहनु भएको छ। राष्ट्रिय सभामा चाहिँ एउटा सिट मात्रै पाए हुनाले उहाँले लिनु भएन होइन। किन लिनु भएन? उहाँ त शेखर दाई र उहाँहरूले सल्लाह गर्ने कुरा हो, हामीले त 40% शेखर दाईले माग्नु भएको थियो, दिया हो होइन। त्यसैले जाल झेल झुट ठग कुरा गर्नु हुँदैन। म त ओपन
दुईटा महामन्त्रीले यहाँ चाहिँ ठग गरिराख्नु भएको छ, त्यसो भए झुट बोलिराख्नु भएको छ, भिरकुटमण्डमा झुट बोलिराख्नु भएको छ, झुटको खेती।
झुट बोल्नु भएन, झुट बोल्नु भएन होइन। कङ्ग्रेस पार्टी यो देशको लोकतान्त्रिक पार्टी हो। हामी आफूले आफूलाई लोकतन्त्रवादी भन्छौँ। कम्युनिस्टमा ग्रुपिजम छ भने कङ्ग्रेस पार्टीमा ग्रुपिजम हुँदैन। उहाँहरू जति टोलरेट चाहिँ शेरबहादुर देउपाले चाहिँ गरिराख्नु भएको छ, यदि उहाँहरू सभापति हुनुभयो भने उहाँहरूसँग असहमत हुने मान्छेलाई उहाँहरूले कति कर्नर गर्नुहुन्छ तपाईँहरू भोलिको दिनमा हेर्नुहोला। त्यसैले चाहिँ के हो भने
त्यसो भए तपाईँको बुझाइ ठ्याक्कै, तपाईँको बुझाइ पार्टी यहाँसम्म कसरी आइपुग्यो, त्यसो कारण के हो त ठ्याक्कै? यहाँ विभिन्न चाहिँ संवाद पनि चलिरहेका छन्, एउटा आन्तरिक लडाइँ होला, एउटा बाह्य शक्तिको लडाइँ पनि होला,
मैले त यहाँ किन आइपुग्यो भन्ने कुरा त भनिसकेँ त। दुईटा महामन्त्रीहरूको गैर जिम्मेवारीपन होइन, के कारण हो त?
दुईटा महामन्त्री पनि दोष हो त्यसो भए, अरू कुनै कारण हुँदैन त्यसो भए। बाह्य शक्ति पनि संवाद चल्छ।
उहाँहरूले होइन, जस्तो हामीले चाहिँ निर्वाचनपछि अधिवेशन भनेको थियौँ होइन, हाम्रो टिम त मानेको थिएन। शेरबहादुर देउपाले बोलाएर हामीलाई सम्झाएपछि यो मान्देऊ यार होइन, चाहिँ अब विशेष महाधिवेशन नगरौँ, नियमित महाधिवेशन निर्वाचन। उहाँले त दुईटा महामन्त्री र कार्यवाहक सभापतिलाई त मङ्सिरमै अधिवेशन गर भनेर भन्नुभएको रहेछ त, हामीलाई त भन्नुभएको थिएन होइन। उहाँहरूले मङ्सिरमा किन गर्न सक्नु भएन होइन? त्यसपछि कार्यतालिका ल्याउने कुरामा पनि, निर्वाचन अगाडिको कार्यतालिका ल्याउने कुरामा पनि हाम्रो सहमति थिएन नि त होइन। कार्यवाहक सभापति र दुईटा महामन्त्रीले जे कार्यतालिका ल्याउनु भयो त्यसलाई हामीले स्वीकार गरे हो। उहाँहरूले अधिवेशन किन गर्न सक्नुभयो सक्नु भएन? क्षेत्रीय सभापतिले मैले भने मानेन, पार्टी सभापतिले मैले भने मानेन, जिल्लाको भन्न पाइन्छ महामन्त्रीहरूले? त्यस्तो मान्छेले त नैतिक रूपमा रिजाइन गर्नु पर्यो नि त, नैतिक रूपमा रिजाइन गर्नु पर्यो नि त
अब त्यसो भए के हुन्छ? कार्य सम्पादन समिति तपाईँहरूको संवाद के हुन्छ, बहस के हुन्छ, निष्कर्ष के हुन्छ? अब
होइन। कार्य सम्पादन समिति होइन, केन्द्रीय समितिको बैठक कल गरे हो। अब यो डायलेक्ट भइरह हुनाले 11 बजे भनेको 1 बजे सर्या छ। अब 1 बजे भनेको पनि 1 बजे भनेको पनि कति बेला सर्छ होइन।
तपाईँ पनि पुग्नुहुन्छ नि त्यहाँ त।
कुरा मिलाउनु त कोसिस भइरहेछ नि त।
हामीले त के छ भने उहाँहरूले अवैधानिक होइन ठिक छ होइन, नआए के हुन्छ, केन्द्रीय समितिले निर्णय गर्छ नि, निर्णय गर्छ हो।
तर महामन्त्रीहरू आउनुहुन्न भनिसक्नु भएको छ, विशेष महाधिवेशन पक्षहरू आउँदैनन्, के गर्नुहुन्छ तपाईँहरू त्यसो भए? उहाँहरूले कारवाही गर्नुहुन्छ कि के गर्नुहुन्छ? संवाद आइरहेको छ बाहिर, त्यो पनि हुनसक्छ भने संवाद छ।
कुरा के छ भने पार्टीको लाइन होइन, पार्टीको लाइन भन्दा बाहिर गएपछि त कारबाही पनि हुनसक्छ होइन। अहिलेसम्म त हामी संवाद गरिरहेछौँ, मिलाउने प्रयत्न गरिरहेछौँ होइन।
पर्खहरूको समयमा हुनुहुन्छ त, पर्खहरूको तपाईँहरू समय हुनुहुन्छ, तर अब
कार्यवाहक सभापतिले पहल गरिराख्नु भएको छ होइन, कार्यवाहक सभापतिले पहल गरिराख्नु भएको छ। यदि चाहिँ उहाँहरू पार्टीको लाइनभन्दा बाहिर जानुभयो भने त कारबाही पनि हुन्छ नि, के ठुलो कुरा भयो र?
त्यो निष्कर्ष चाहिँ केन्द्रीय समितिले निकाल्छ त्यसो भए अबको।
होइन, केन्द्रीय समय मैले अघि नै तपाईँलाई भने नि त, उहाँहरूलाई अझै पनि पार्टीको लाइनमा काम गर्न, पार्टीले गरेको कार्य सम्पादन समितिले गरेको निर्णयलाई चाहिँ मान्न, त्यो बाटोमा हिँड्नको लागि कोसिस गरिरहेछ। यदि उहाँहरूले पार्टी फुटाउनु भयो भने त कारबाही हुन्छ नि त, उहाँहरूले नेतृत्व चयन गर्नुभयो भने त कारबाही हुन्छ नि, त्यसमा त दुई मात्रै छैन नि।
तर वैधानिक त हामी पाउँछौँ भन्दै हुनुहुन्छ उहाँहरू,
ठिकै छ त, त्यो त भोलिको विषय हो। अब होइन त्यही त यहाँ सुन्नु न, निर्वाचन आयोगले गर्ने कुरा, अदालतले गर्ने कुराको जिम्मेवारी त मैले लिने कुरा भएन नि त,
तपाईँहरू के गर्नुहुन्छ त्यसो भए? महामन्त्री गगन थापाले व्याख्या गर्दै हुन्थ्यो बन्द सत्रभित्र, यो कारणले हामी वैधानिक पाउँछौँ,
होइन। ठिक छ, उहाँले व्याख्या आफ्नो किसिमले गर्नुभएको छ, हाम्रो पनि व्याख्या के हो भने विधान त चाहिँ के छ भने केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउने कुरा हो होइन। 12 सालमा, यहाँ सुन्नु न, 12 सालमा सुवर्ण शमशेर चाहिँ पार्टी सभापति भइसकेपछि 14 सालमा विशेष अधिवेशन किन गरिया हो भने सुवर्ण शमशेरले चाहिँ निर्वाचन 15 सालको निर्वाचनको नेतृत्व गर्नुपर्ने भएका कारणले, अरू पनि पार्टीभित्रका अरू कारणले उहाँले रिजाइन गरेर बीपी कोइराला र सुवर्ण शमशेर बीचमा सहमति भएर पार्टी सभापति भएको मान्छे कोषाध्यक्ष बन्नुभयो के सुवर्ण शमशेर।
त्यो भएन।
त्यो कल्चर हो कङ्ग्रेसको होइन। गणेश मानजीले आफूले जीवनभरि लडेर आफूले पाएको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई दिनुभयो, त्यो कल्चर हो कङ्ग्रेस। यो कङ्ग्रेस भने कङ्ग्रेसमा अहिले नयाँ जेनेरेसनले त के बुझेका छन् भने कङ्ग्रेस भनेको पद प्राप्ति हो, पैसा प्राप्ति हो, पद प्राप्ति र पद प्राप्ति गरेपछि दलाली गर्ने, दलाली गरेपछि पैसा कमाउने भन्ने कुरा अहिलेको नयाँ जेनेरेसनले बुझेको छ के। त्यो होइन कङ्ग्रेस। त्याग, तपस्या, बलिदानको इतिहास भएको पार्टी हो कङ्ग्रेस होइन। त्यसैले चाहिँ के छ भने शहीदहरूले मात्र बलिदान गरेका छैनन्। बीपी कोइरालाले जीवनभरि प्रतिकूल परिस्थितिमा राजनीति गरेर पनि अधिकांश समय जेल प्रवासमा, जेलमा बीपी कोइरालालाई क्यान्सर भयो होइन, चाहिँ के छ भने उपचारको लागि पासपोर्ट चाहिँ दरबारले चाहिँ दिएन होइन। त्यस्तो परिस्थिति थियो त। अहिलेको नयाँ जेनेरेसन तपाईँहरूलाई केही पनि थाहा छैन। हामी आइसकेपछि तपाईँहरू युरोप अमेरिका जान पाउने, पढ्न पाउने अवस्था कसले सिर्जना गर्यो? अहिले विदेशमा भएका जति सब कङ्ग्रेसी विरोधी, युरोप अमेरिकामा जाने जति सब कङ्ग्रेसी विरोधी। त्यसपछि चाहिँ खाडी मुलुकमा कसले पठायो? हामीले पठायो। माओवादी द्वन्द्वकालमा देशमा चाहिँ के छ भने रोजगारी दिन नसकेका कारण होइन चाहिँ के छ भने युवाहरू नबिग्रिउन् नबरालिउन् भनेर हामीले पठाएको। आज हामीले पठाएका कारण गरिबका चुलाहरू चाहिँ बलेका छन्, गरिबको घरमा चाहिँ दुई छाक खान सक्ने, आफ्नो जीवनयापन गर्न सक्ने वातावरण कसले बनायो होइन? विदेशमा मरेका मान्छे, ए घरभित्र मान्छे मर्दैन, घरभित्र तपाईँको हात भाँचिँदैन, खुट्टा भाँचिँदैन, ढाड भाँचिँदैन, विदेशमा त हुन्छ त। हो, त्यसलाई नियमन गर्न हामीले सकेनौँ। हामी चाहिँ त्यसमा कति जिम्मेवार भएर लाग्न कति सक्यौँ कति सकेनौँ, त्यो आफ्नो ठाउँमा होला। तर नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टी, यति लामो लडेको पार्टी, राणासँग लडेको जो नेपाली जनता, गणेश मानजीले के भन्नुहुन्थ्यो भने कि चाहिँ यो देशका जनतालाई रैतीबाट नागरिक हामीले बनाएको भन्नुहुन्थ्यो होइन।
आज मैले यो खण्डमा धेरै प्रश्न सोधेँ नि तपाईँले, मैले
यहाँ सुन्नु एकछिन, मेरो कम्प्लिट हुन दिनुहोस् होइन। राणा फ्याल्यौँ यो देशका जनतालाई अधिकार सम्पन्न बनाउनको लागि, पञ्चायत फ्याल्यौँ, राजा फ्याल्यौँ। आज चाहिँ नेपाली जनताले जति अधिकार पाएका छन् दक्षिण एसियाका कुनै पनि देशका जनताले त्यति अधिकार पाएको छैन। अध्ययन गर्नुहोस् तपाईँहरू पनि जे पाए त्यही बोल्नुहुन्छ। र चाहिँ हिजो के अवस्था थियो, यही काठमाडौँको अवस्था के थियो? म 33 सालमा काठमाडौँ पढ्न आएको होइन, के अवस्था थियो काठमाडौँ होइन? हिजो चाहिँ के छ भने हामीले ल्याएको चाहिँ यातायात नीतिले कर्णालीका दुर्गम जिल्लामा भर्खर भर्खर चाहिँ के छ भने उहाँ हुम्लामा बाटो पुग्यो भर्खर 48मा हामीले ल्याएको यातायात नीतिले हामीले ल्याएको सञ्चार नीतिले आज सबैको हात हातमा मोबाइल पुगेको छ। त्यसैले चाहिँ के छ भने तपाईँहरूले कस्तो भाष्य निर्माण गर्नुभयो भने यो देशका पत्रकार बुद्धिजीवीले केही पनि भएन, अधिकार दियौँ, चाहिँ विकास गर्यौँ, शान्ति ल्यायौँ। 1400 भन्दा बढी कङ्ग्रेसका कार्यकर्ताहरूलाई चाहिँ माओवादीले, नेता कार्यकर्तालाई माओवादीले मारेका हुन्। लाखौँ चाहिँ कङ्ग्रेसका कार्यकर्ता विस्थापित भए, होइन होइन।
मैले आज यो बाटोमा धेरै तपाईँलाई सोधिनँ, मैले तपाईँ पार्टीको संवाद जोडौँ।
त्यसैले मैले यो चाहिँ जिस्टमा के भन्नु खोजेँ भने हामीले अधिकार पनि दियौँ, होइन, हामीले विकास पनि गऱ्यौँ, हामीले शान्ति पनि दियौँ र चाहिँ हामीले गर्न नसकेको कुरा के हो भने भ्रष्टाचार नियन्त्रण हामीले गर्न सकेनौँ।
यी पाटोमा तपाईँलाई म अर्को दिन सोध्छु, आज तपाईँ पार्टीको कुरा गरौँ, म यसमा धेरै कुरा सोध्छु तपाईँलाई अर्को दिन।
यहाँ सुन, होइन एकछिन टुङ्ग्याउनु दिनुहोस्, यति कुरा, भ्रष्टाचार नियन्त्रण पनि गर्न सकेनौँ, सुशासन पनि गर्न सकेनौँ, अहिलेको सरकारले पनि गर्न सक्दैन, भोलि आउने सरकारले पनि गर्दैन।
अब सहमति हुने केमा हो त्यसो भए? तपाईँहरू चाहिँ नि विशेष महाधिवेशन पक्षधरको बिचमा तपाईँहरू सहमति चलिरहेको छ, संवाद चलि, सहमति कुन बाटोमा हुन्छ त्यसो भए?
सहमति त होइन, सहमतिको लागि वार्ता गरिराख्नु भएको छ, होइन, फाइनल अथोरिटी म होइन, होइन, फाइनल अथोरिटी म होइन, वार्ता गरिरहनु भएको छ लचकताका साथ, होइन।
ठ्याक्कै त्यसको आधार के त भन्नुहोस्।
उहाँहरूले यो चाहिँ के छ भने पार्टीलाई सुधार गर्ने कुरा, राम्रा कुरा उहाँहरूले ल्याएको कुरालाई हामी अनुमोदन गरेर अगाडि जान हामी तयार छौँ, होइन।
तपाईँ संस्थापन पक्षको एउटा बलियो नेता हो, ठ्याक्कै तपाईँको चाहिँ धारणा यही यो पोइन्टमा भएपछि मात्रै सहमति हुन्छ नि, तपाईँको विचार के हो, धारणा के हो?
होइन, मैले यहाँ सुन्नुहोस्, म हेर्नु वार्तामा यो भनेर रिजिड कुरा गर्नु हुँदैन, होइन, म रिजिड कुरा गरिरहेको छैन, होइन,
ठ्याक्कै शेखर पक्षबाट आएको छ नेतृत्व चाहिँ नि संस्थापन पक्षले लिने, कार्यवाहक सभापतिले चाहिँ नि अब चाहिँ नि टिकट बाँड्ने सम्मको चाहिँ नि बहस हुँदै आएका छन्, यो यसमा सहमति हुँदैन त्यसो भए।
त्यो हुन सक्दैन, त्यो हुन सक्दैन, त्यसमा सहमति हुँदैन, होइन, त्यसमा सहमति हुँदैन, होइन।
त्यही त सहमति केमा हुनसक्छ भनेर तपाईँलाई सोधिरहेको छु नि त।
सभापतिले कार्यभार दिइसक्नु भएको छ र चाहिँ कार्यवाहक सभापतिले पार्टी चलाइराख्नु भएको छ र चाहिँ अरू कुराहरूमा सहमति हुन्छ। अहिले
शेरबहादुरलाई बाइपास गर्न सकिँदैन त्यसो भए,
नेतृत्व परिवर्तन अवैधानिक भेलाले नेतृत्व परिवर्तन गर्न सक्दैन, पहिलो कुरा त्यसमा त हुँदैन, त्यसमा हुँदैन,
त्यसमा सहमति हुँदैन। यदि यो भयो भने तपाईँहरू चाहिँ मान्नुहुन्न।
होइन, त्यो हुँदै हुँदैन, त्यो मान्ने कुरै हुँदैन, होइन।
केमा हुन्छ त्यसो भए? कसरी चाहिँ पार्टी चाहिँ जुट्छ त?
त्यही त के भन, जुट्ने त धेरै कुराहरू छ।
जुट्छ कसरी त?
उहाँहरूले किन बोलाउनु भयो त्यसको चाहिँ सार्थकता चाहिँ उहाँहरूले स्थापित गर्नु पर्यो नि त। त्यसको किन बोलाएको भन्ने कुरै हामीले बुझेका छैनौँ। उहाँहरूले जे भाषण गरिराख्नु भएको छ र कार्यकर्तालाई भ्रमित गरिराख्नु भएको छ त्यो परिस्थिति होइन के। कुरा के छ भने कोही चेन्ज भएको छैन के, न गगनजी चेन्ज हुनुभएको छ, न विश्वजी चेन्ज हुनुभएको छ, न म चेन्ज भएको छु, न अरू कोही चेन्ज भएको छ के। चेन्ज होइन, 23 र 24 गतेले को चेन्ज भएको छ भन्नुहोस् त? कुन पार्टीको चेन्ज? न एमाले चेन्ज भएको छ, न माओवादी चेन्ज भएको छ। माओवादीले चेन्ज भयो भने माओवादी पार्टी कोल्याप्स गरेर नेपाल कम्युनिस्ट पार्टी बनाउनु भएको छ, त्यही चेन्ज भएको छ।
हाम्रो प्रश्न त राजनीति चरित्र परिवर्तन हुनुपर्छ,
त्यसैले मैले अघि तपाईँलाई सुरुमा मैले भने हामी तपाईँको पनि हाम्रो पनि सोचमा, कार्यशैलीमा, जीवनशैलीमा परिवर्तन गर्न, होइन, हामी परिवर्तन भएपछि मात्रै कङ्ग्रेसलाई परिवर्तन गर्न सक्छौँ।
परिवर्तन हुनुपर्छ, नेतृत्व परिवर्तन हुँदा चरित्र परिवर्तन हुनुपर्छ, चरित्र परिवर्तन गर्न सकिन्छ।
कङ्ग्रेस बलियो भएपछि मात्रै यति लामो सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था रहन्छ। व्यवस्था मात्र होइन, यो देशै रहँदैन कङ्ग्रेस कमजोर भयो भने। मैले अघि तपाईँहरूलाई भन्दै थिएँ नि, तपाईँहरू पत्रकार र यो देशका सोकल बुद्धिजीवीले गृहयुद्धमा लग्न खोज्दै हुनुहुन्छ देशलाई, होइन। हामीले गरेका कुराहरू केही पनि भएन, हुँदै भएन, गर्दा के गर्ने? ल, रवि लामिछाने जस्तो ठगले बनाउँछ, हामीले गर्न नसकेको काम भ्रष्टाचारको चाङमा बसेको रवि लामिछानेले गर्न सक्छ? बालेन जस्तो गजडीले चाहिँ जनतासँग फेस गर्न नसक्छ।
त्यो हामीले जन्माइदिया हो र तपाईँले काम गर्न सक्नु, तपाईँले जन्माउनु हो,
यहाँ सुन्नुहोस्, होइन, हामीले जन्माएन, यो देशका जनताले जन्माएको। यो देशका जनता कस्ता हुन् भने कृष्ण प्रसाद भट्टराई जस्तो मान्छेलाई हराउने काठमाडौँका जनता, यो देशका जनता, होइन। प्रदीप गिरी जस्तो प्राडो बहिष्कार गरेकोलाई हराउने, शैलजा आचार्य जस्तो चाहिँ के छ भने प्राडो बहिष्कार गरेकोलाई हराउने, नानीमैया दाहाल जस्तोलाई जिताउने, रवि जस्तो ठग मुद्दाको चाङमा बसेको, डबल पासपोर्ट डबल नागरिकता भयो तपाईँलाई भएपछि तपाईँ यसरी यहाँ बसिरहनुहुन्थ्यो? रवि लामिछानेले खुट्टा समातेर, प्रचण्डको खुट्टा समातेर त्यो स्थगित गरेर भोलि उठ्छ, भोलि उठ्छ, भोलि त्यो मुद्दा उठ्छ।
फेरि आइसक्नु भएको छ।
त्यसैले चाहिँ के छ भने कुलमान जस्तो भ्रष्ट, कुलमानको जीवन हिजो कस्तो थियो तपाईँहरू छानबिन गर्नुहोस् न, कुन जीवन स्तरबाट आएको मान्छे हो र आज उसको जीवन स्तर के छ। त्यसै हिरो बनाउने मान्छेलाई एउटा कर्मचारीले गर्न सक्छ, हामीले गर्न नसकेको कुरा। 40 वर्षभन्दा लामो नेवीसँग हुँदै यहाँसम्म आउँदा 40 वर्षभन्दा लामो राजनीतिक जीवनमा म लडिरहेको छु त, जेनजीको मुद्दामा त म लडिरहेको छु त, त्यो बाटोमा मैले आफूलाई हिँडाउने कोसिस गरिरहेको छु,
त्यसो अन्तिम प्रश्न हामीसँग टाइम छ, अन्तिम, यदि बाइपास गर्न सभापतिले बाइपास गर्न खोजियो भने सहमति हुँदैन।
त्यो हुँदैन।
हस्, यहीँ टुङ्ग्याएँ मैले यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको संवादमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर, पूर्व नेविसंघका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग संवाद गऱ्यौँ। सहमति पाटोमा चाहिँ नि काङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने पाटोमा संवाद गऱ्यौँ। काङ्ग्रेसमा एकरूपता होस्, सहमति होस् भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।